अन्याय गर्ने भन्दा अन्याय सहने सबैभन्दा त्यो मूर्ख हो, पापी हो, दुष्ट हो भन्छ नि, बेलामा नामै आउँदैन फेरि। अब जुन हामीले यो वीर योद्धाहरू, वीर शहीदहरूलाई हामी सम्झाउँछ नि, यस्तो गौरव लाग्छ, नेपाली हुनुमा साँच्चै गौरव लाग्छ। त्यसैले हाम्रो नेपाल अब बन्छ क्या, तपाईँहरू अब हामीले यस्तै प्रयास गर्दै गऱ्यौँ भने चाहिँ बन्छ, तर चुप्प लागेर चाहिँ कोही नबस्नु होला, सबैजना एकीकृत। नमस्ते सबैजनालाई, एकमुष्ट नमस्ते गरेँ, सम्बोधन सबैलाई गरेँ। मेरो नाम दिया बोहरा, मेरो घर चाहिँ झापा दमक, स्थायी चाहिँ झापा दमक हो। हाल चाहिँ यहाँ यही वर्ष भयो काठमाडौँ आएको, अस्ति 2 हप्ता बसेर गएँ। अनि फेरि अब भोलि हुनको लागि, भोलि जुन हाम्रो प्रोग्राम हुँदैछ त्यसको लागि चाहिँ अब सहभागी हुनु पर्यो। यत्रो परिवर्तन चाहने यति धेरै त गऱ्यो, अब त्यति बेला त्यहाँदेखि आउन सकिँदैन भनेर चाहिँ म आएको हो। मैले के प्रिपेयर गरेँ होइन, मैले के बोल्दै, म के बोल्न चाहन्छु त्यही मनबाट आउँछ। सो सबैजनाले यदि शब्दहरू गलत चयन भयो भने चाहिँ मलाई माफ गरिदिनु होला, सुरुमै भन्न चाहेँ। म चाहिँ एउटा युवा हो, युवा भन्दा पनि अब एउटा देशको नागरिक, म एउटा नेपाली हो, जुनमा चाहिँ मलाई सबैभन्दा धेरै गर्व लाग्छ। सानै हुँदा भन्दा पनि 8-9 कक्षामा पढ्दादेखि नै मलाई चाहिँ आफ्नो देशप्रति चाहिँ यस्तो माया जागेर उठ्यो, यस्तो म नेपाली हो, म यो वीर जुन हाम्रो यो हाम्रो जुन टुक्रा टुक्रा राज्य थियो नि, त्यो अब एकीकृत गर्दाखेरि चाहिँ पृथ्वीनारायण शाहले कसरी एकीकृत गर्नुभएको थियो, कतिजना मिलेर हाम्रो नेपाल बनाउनु भयो, त्यो सम्झिँदै मलाई यस्तो धेरै गौरव लागेको। तर आज आएर चाहिँ अब आफ्नै देश फेरि टुक्रा टुक्रा हुँदै गएको देख्दा चाहिँ एकदम धेरै दुःख लाग्छ। देश टुक्रिन्छ टुक्रिँदैन थाहा भएन, तर देशको जनता टुक्रियो भने देश अवश्य टुक्रिन्छ। अनि जुन हाम्रो साथीहरूले भन्नुभयो अगाडि नै, अब हाम्रो 23-24 गते जुन यो हाम्रो आन्दोलन भएको थियो यो जेनजी पक्षको, त्यसमा कति कुरा राम्रो भयो, कति कुरा नराम्रो भयो, कतिजनाले ज्यान गुमाउनु भयो, कतिजना घाइते हुनुभयो। तर घाइते भनेको हामी सबैजना छौँ। अब हामीलाई चोटपटक लागेन, जुन अब भगवान्को कृपा भनौँ के भनौँ, हामीलाई चोट लागेन, तर बाहिरी रूपमा चोट नलागे पनि भित्री मनमा चाहिँ चोट अवश्य लाग्छ। एकछिन सबैलाई ध्यान दिएर सुन्दिन म आग्रह गर्न चाहन्छु, किनभने एउटा गम्भीरता हुन्छ होइन। अब यो ठाउँमा बसिसकेपछि चाहिँ मान्छे गम्भीर हुनुपर्छ, किनभने अहिले म यहाँ बोल्दैछु, यो मेरो आवाज चाहिँ पुरा देशले सुन्छ क्या। जसले मलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, तपाईँहरू पनि चुप्प लागेर नबस्नु होला। तपाईँसँग आवाज छ एउटा, तपाईँसँग एजेन्डा छ। अब हाम्रो सबैले भनिसक्नुभयो, अब कति हामी देख्छौँ नि, एउटा अब जसले हामीलाई लिड गर्ने हुन्थ्यो, लिड गरेर अब जसले हामीलाई आश देखाउनु भएको थियो नि, आश जसले देखाउनु भएको थियो, हो हाम्रो देशमा केही परिवर्तन हुन्छ, हो हाम्रो नयाँ सरकार आउँछ, भ्रष्टाचार अन्त्य हुन्छ, देश विकास हुन्छ भनेर जसले हामीलाई आश देखाउनु भएको थियो, उहाँहरू नै अहिले छुटेर आफआफ्नो बाटोतिर लाग्दै हुनुहुन्छ, लागिसक्नु भएको छैन। उहाँहरूप्रति चाहिँ हाम्रो फुल विश्वास छ। तर जस अहिले जुन हामी खबरहरू सुन्छौँ, जुन हाम्रो दृष्टि अहिले देखिँदैछ, त्यो अहिलेको समयमा चाहिँ धेरै छुट्टिनु भएर हाम्रो सोच मिलेको छैन, हाम्रो सोच मिलेको छैन, हाम्रो कुरा मिलेको छैन। अब हामी 23 र 24 गते जुन एउटा प्रत्यक्ष कार्यकारी हुनु पर्यो हाम्रो देशमा, भ्रष्टाचारको चाहिँ एकदम धेरै अन्त्य हुनु पर्यो भनेर जुन हामीले एजेन्डा बोकेर गएको थियौँ, त्यो एजेन्डा अब बिस्तारै सेलाउँदैछ। म नर्मल भाषामा बोल्छु, मलाई यो राजनीति भाषा बोल्न आउँदैन। सेलाउँदैछ, जाँदैछ, हराउँदैछ, जे भन्दा पनि भयो, हो कि होइन? लु भन्नुहोस् त आफै, हराउँदैछ कि छैन? कसले उठाउनु भएको छ लु भन्नुहोस् त। म आफ्नो यो लिड गर्छु, मैले यो यसो गरेको छु, म आफ्नो लिड गर्छु, म यसो गरेको छु, म यो बाटो जान्छु, ऊ अर्को बाटो जान्छ। हामी त्यस्तो नसोच्ने, हामी सबै नेपाली हो। यो हाम्रो लडाइँ भनेको, यो जुन हाम्रो परिवर्तनको लडाइँ भनेको चाहिँ हाम्रो जेनजीको मात्र होइन, यो कुरा सबैजनाले बुझिराख्नुहोस्। हाम्रो जेनजीको मात्र होइन हो, जेनजीले अगाडि सार्नु भएको होला, कति जेनजीको धेरै हात छ होला, तर हामी एउटा नेपाली भएको हिसाबले चाहिँ जो भर्खर जन्मेको नानी र एकदम धेरै बुढो बुजुर्गहरू सबै नेपाली हो, हाम्रो सबजना नेपाली हो। हाम्रो देश हामी सबैजनाको हो नि, अब हाम्रो जेनजीको मात्रै होइन। त्यही भएर सबैजना बुझ्नु होला, हामी एकदम धेरै होस्टेमा हैसै गरेर हिँड्नुपर्छ। हामी यतिखेर बाँड्यो फाड्यो भने केही हुनेवाला छैन। तपाईँहरूलाई एउटा उदाहरण दिन्छु, मलाई कस्तो के भन्दैछु मलाई केही थाहा छैन, त्यही पनि मेरो मनमा जे जे छ, जति मेरो भडास छ म निकाल्न पाउँछु, किनभने फ्रिडम टु स्पिच सबैलाई छ, सबैजनाले सुनिदिनु होला। अब यही हो समय सुन्ने भनेको, बोल्ने भनेको। अब फागुन 21 गते चुनाव हुँदैछ, 21 गतेसम्म हाम्रो माग पुरा भएन भने, चुनाव भन्दा अगाडि माग पुरा भएन भने त फेरि हामीले त्यही तिनटै अनुहार देख्न सक्छौँ होला।
हाम्रो माग पुरा भन्यो भने त त्यही तिनवटा अनुहार त आउने हो नि, पालै पालो, एमाले, माओवादी, काङ्ग्रेस, अरू को आउँछ र? हाम्रो यो बलिदान योगदान त के अर्थ नै भएन त। त्यो हुन्छ नि शहीदहरूको लास अगाडि छ, हामीले कुल्चेर हिँडेको जस्तै हुन्छ। त्यही भएर चाहिँ यो चुनाव हुनुभन्दा अगाडि हाम्रो मागहरू पुरा होस् भन्न चाहन्छु। सबै राष्ट्रिय सरकारी स्तरमा जो जसले मलाई सुन्दै हुनुहुन्छ, यहाँ जो जो उपस्थित हुनुहुन्छ, तपाईँहरू एकदम धेरै अब पहुँचमा हुनुहुन्छ होला, वा तपाईँहरू पनि म जस्तै एउटा युवा हुनुहुन्छ होला जो चाहिँ परिवर्तन चाहन्छ, जो चाहिँ एकता चाहन्छ। अहिलेको समयमा एउटा उदाहरण दिन चाहन्छु। यो अघि मैले भर्खर सोचेर मैले केही सोचेको थिइनँ, तर अघि उहाँहरूले भन्दाखेरि चाहिँ एउटा इक्जाम्पल आइहाल्यो मेरो दिमागमा। हेर्नुहोस् है, यो औँला एउटा छ, यसलाई चुप्प चुप्प भनेर उदाहरण दिउँ है। यसले गर्दा यसले चुप्प लाग भनेको हुन्छ, त्यो दबाइन्छ। यो भनेको पाँचवटा औँला भयो, यसले ला हान हान भनेको हुन्छ। तर सबै दुईटै हात एकचोटि मिल्यो भने के हुन्छ? नमस्कार हुन्छ। यसलाई चाहिँ कसले हामीले के गर्न सक्दैनौँ, बाँडफाँड गर्न सक्दैनौँ हो। तबै हामी भनेको यो हो, यो हो, तर हामी सबै सम्पूर्ण नेपाली भनेको चाहिँ यो हो क्या। नमस्कार सबैलाई, यो हो। त्यसैले हाम्रो एजेन्डा भनेको चाहिँ अहिलेको लागि चाहिँ युनिटी, युनिटी, एकीकरण हो। जसरी पृथ्वीनारायण शाहले हाम्रो टुक्रे टुक्रा राज्य एकीकृत गर्नुभएको थियो, त्यसरी नै हामी एकीकृत हुनु पर्यो क्या। अब चाहिँ सोसियल मिडिया हेरेर बस्ने, कसैको केही सुन्ने, रिल्स हेर्ने ऊ आफ्नो ठाउँमा हुन्छ, तर त्यसरी चुप्प लागेर बस्नु भएन। एउटा कुरा थाहा छ तपाईँहरूलाई, सबैजनाले सुन्नुभएको होला, अन्याय गर्ने भन्दा अन्याय सहने सबैभन्दा त्यो मूर्ख हो, पापी हो, दुष्ट हो भन्छ नि। त्यही हो, हामी अहिले अन्यायमा परेको छौँ। हाम्रो कतिजना साथीभाइ दिदी दादाहरू हुनुहुन्छ, उहाँहरू कोही शहीद हुनुभयो, कोही घाइते हुनुभयो, आफ्नो आफ्नो पाटो छ धेरै। अब मैले यो पुरै बटुलेर ल्याउन सक्दिनँ, मेरो दिमागमा त्यति आँट्दैन, कति थोक भइसक्यो हाम्रो नेपालमा है। तर पनि अब चाहिँ अब ढिलो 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 भयो भन्दा पनि अब पनि टाइम छ होइन। हाम्रो कति 1.5 महिना त गइसक्यो, 1.5 महिनामा हामीले झन् झन् निराशा भोगिरहेको छौँ, झन् झन् यो बाँडफाँड भएको देखिरहेको छौँ। कति हामी त्यो चाहिँ सहनु, कति सहनु हुन्छ नि। एउटा डिसरेस्पेक्ट भन्ने एउटा शब्द हुन्छ नि, डिसरेस्पेक्ट भयो वा अन्याय भयो के भयो भन्नु मेरो शब्द नै हुँदैन क्या। यो यस्तो हुँदैछ हाम्रो नेपालमा चाहिँ। अब हाम्रो माग पुरा भयो भने राम्रो हो, एकदम धेरै राम्रो हो, तर पुरा भएन भने चाहिँ जे होस् अब नेपाली हामी रहुला कहाँ, नेपाली नरहे जस्तै हुन्छ होला सायद। त्यही भएर अब मलाई भन्नै आउँदैन क्या, मलाई भन्ने मलाई बुझाउनै आउँदैन। बुझ्नु होला मेरो मर्म के हो, कतिजनाले बुझ्दै हुन्छ, कतिजनाले बुझ्नु भएको छैन होला। त्यही पनि अहिलेको समयमा चाहिँ हामी एकीकृत हुनुपर्छ। एकजनालाई अर्कोले खुट्टा तान्ने म माथि चढ्छु भन्ने, अर्कोलाई अर्कोले खुट्टा तान्ने म माथि चढ्छु भन्ने, माथि कति कति माथि पुग्नुहुन्छ तपाईँ एकअर्का खुट्टा तानेर? बरु काँधमा काँध, हातमा हात, खुट्टामा खुट्टा जोडेर हिँड्नु न होइन, अनि चाहिँ हुन्छ क्या हाम्रो देश नेपाल विकसित। अब मैले अब धेरै बोल्न चाहिनँ, त्यही पनि अब बोल्दा बोल्दै मेरो मनमा जे उठ्यो म भन्न पाउँछु है, अन्यथा नसोचिदिनु होला कृपया। के हुन्छ भने अब हामी वीर गोर्खालीको सन्तान भनेर अब आफ्नो कस्तो गौरव लाग्छ क्या, साँच्चै भनेको मनबाटै गौरव लाग्छ। वीर गोर्खालीको सन्तान हामी नेपाली आमाको हामी सन्तान हो भनेर जुन हामी किताबतिर झन् किताब नेपाली बुकमा यस्तो गौरव गर्ने पाठहरू हुन्छ नि, झन् सामाजिक विषयमा के भीमसेन थापा अनि हाम्रो जुन जुन योद्धाहरू, मैले नाम अब ठ्याक्क भन्ने बेलामा नामै आउँदैन फेरि। त्यो अब जुन हामीले यो वीर योद्धाहरू वीर शहीदहरूलाई हामी सम्झाउँछ नि, यस्तो गौरव लाग्छ, नेपाली हुनुमा साँच्चै गौरव लाग्छ। तर नेपाल देश राम्रो हो अहिलेको लागि, हाम्रो नेपाल देश राम्रो हो, हामी नेपाली चाहिँ हल्का नराम्रो भएको भनेर तपाईँहरू मबाट अलिक सन्तुष्ट हुनुहुन्न होला मैले भने, त्यही पनि मलाई चाहिँ त्यस्तो लाग्छ। राजनीति मैले कहाँ सुनिरहेको थिएँ, खोइ कसले स्पिच दिँदै हुन्थ्यो, राजनीति खेल राम्रो हो, तर हाम्रो देशको राजनीतिमा जुन राजनीतिज्ञ हुनुहुन्छ नि उहाँहरू चाहिँ नराम्रो हो भन्छन् क्या। राजनीति खेल चाहिँ एकदम धेरै राम्रो हो, राजनीतिले चाहिँ देशलाई एकदम धेरै विकसित गर्छ। हामीले देखेको छ नि एक्जाम्पलहरू, अमेरिका, जापान हेर्नु न, जापानमा त फर्स्ट वर्ल्ड वारमा, फर्स्ट र सेकेन्ड वर्ल्ड वारमा कति ध्वस्त भएको थियो, तर त्यहाँको गभर्मेन्ट, त्यहाँको सरकारले हेर्नु त जापान भनेको यहाँ छ, हाम्रो नेपाल भनेको यहाँ छ। तर म तुलना गर्न चाहिनँ किनभने आफआफ्नो हुन्छ। अब अहिले पनि केही बिग्रेको छैन, हामी सरकार बनाऊँ, राम्रो सरकार बनाऊँ है, सबैजना होस्टेमा हैसे गरेर एकदम धेरै मिलेर अघि बढौँ। अनि अब हाम्रो माग पुरा भएन भने फागुन 21 गतेसम्म कति गतेसम्म हुन्छ नि त्यो, अब मङ्सिर कति समथिङ कति गतेदेखि हाम्रो दलहरू बनाउन पाइन्छ भन्ने के के घोषणा हुन्छ नि होइन, त्यति जेलसम्म हाम्रो माग हाम्रो प्रत्यक्ष कार्यकारी हुनु पर्यो। हाम्रो जेनजीको माग त्यही त हो नि होइन, त्यही हो। त्यो सोसियल मिडिया ब्यान त त्यो त सेकेन्ड्री त्यो हुन्छ नि, त्यो कतिजनाले त्यो नर्मल हो, त्यो नर्मल हो, त्यो पनि अब आफ्नो त्यो नराम्रो कार्यहरू लुकाउने गर्नुभएकोलाई उहाँहरूले त्यो खोलिसक्यो, त्यो हाम्रो माग होइन क्या।
त्यो त नर्मल माग हो।
हामीलाई भ्रष्टाचार अन्त्य हुनु पर्यो, प्रत्यक्ष कार्यकारी चाहियो हामीलाई। किनभने कति दबाब सहनु लु भन्नु त आफै, कति दबाब सहनु, कति। अब हेर्नु है, म अहिले 18 वर्ष पुगेँ होइन, अब पुग्छु, यही वर्ष पुग्छु। अब 18 वर्ष पुग्ने बित्तिकै मलाई के चाहियो? पासपोर्ट चाहियो होइन त, पासपोर्ट चाहियो। म त अब देशमा केही देख्दिनँ नि त, हुन त अब देशको एकदम धेरै माया लाग्छ होइन, नेपाली आमाको एकदम धेरै माया लाग्छ, गौरव लाग्छ। तर पनि मेरो मम्मीले नै भन्नुहुन्छ क्या, अरूको किन कुरा गर्नु, आफ्नै घरमा पनि विदेश जानुपर्छ, अरू देश होइन नि फेरि, किनभने हामी भनेको मिडल क्लास हो, हामी त ऋण लिन सक्छौँ, अरू देश होइन कि जापान कि कोरिया, जर्मन भाषा पढ भन्नुहुन्थ्यो। के गर्नु अब, के गर्नु, के गर्नु? हाम्रो देशमा न अवसरहरू त धेरै छ, तर अवसर पाउनेहरू जो हुनुहुन्छ नि उहाँको कमी छ क्या। अब उदाहरणको लागि मैले अस्ति त्यो टिकटकमा एउटा देखेको थिएँ, म अलिकति मात्रै भन्न चाहन्छु। एकजना शिक्षक एकदम धेरै पढेको व्यक्ति हुनुहुँदो रहेछ, म पनि यस्तो टिकटक हेरिरहेको छु होइन, अब के हुँदैछ के हुँदैछ भने अप टु डेट त हुनु पऱ्यो नि होइन। अनि एकजना एकदम धेरै विज्ञानी हुनुहुँदो रहेछ, तर उहाँले चाहिँ आफ्नो योग्यता अनुसारको जागिर वा योग्यता अनुसारको ठाउँ नपाएर चाहिँ उहाँ मन्दिरमा त्यत्तिकै बस्नु भएको रहेछ। न राम्रो लुगा, न राम्रो लुगा, न राम्रो बस्ने ठाउँ। यस्तो स्थिति छ क्या हाम्रो नेपालको, यस्तो स्थिति छ। हामीलाई अहिले ब्याचलर जोइन गर्नुभन्दा बाहिर जाने के भन्छ, आइल्स भन्छ, पिटी भन्छ, के गर्ने त्यस्तो अवस्था छ। त्यही भएर हामी चाहिँ अब चाहिँ एकजुट हुनुपर्छ। सम्पूर्ण हुन्छ नि हाम्रो जुन जेनजीको लिडरहरू भन्नुहुन्छ आफूले आफूलाई होइन, तपाईँहरू लिडर हुनुहुन्छ, तपाईँहरूले गर्दा हामीलाई आश पलाएको छ। तर कृपया प्लिज यहीँ ढोग्न चाहेँ मैले चाहिँ, तपाईँहरू एकीकृत हुनुहोला, एकीकृत हौँ क्या हामी सबैजना। हामी सबैजना थोप्पा थोप्पा पानीले समुद्र बन्छ हो। हाम्रो देशलाई हामी सबै मिलेर बनाउने हो, जेनजी मात्र होइन, सब मिलेर बनाउने हो। त्यसैले हाम्रो नेपाल अब बन्छ क्या। तपाईँहरू अब हामीले यस्तै प्रयास गर्दै गऱ्यौँ भने चाहिँ बन्छ, तर चुप्प लागेर चाहिँ कोही नबस्नु होला। सबैजना एकीकृत हुनुपर्छ। अङ्ग्रेजीमा भन्छ नि युनाइटेड, युनाइटेड हुनुपर्छ। अनि आफ्नो भोटिङ राइट्सहरू चाहिँ मजाले उपयोग गर्नु होला। हाम्रो माग पुरा भयो भने खुसीको कुरा त्यही भयो, तर हामीलाई फेरि दबाइयो भने चाहिँ अब हामी दबिनु हुँदैन। बुझ्नुभयो नि? अघि भनेको थिएँ नि, अन्याय गर्नुभन्दा अन्याय सहनु सबैभन्दा त्यो दुष्ट नराम्रो हो। त्यही भएर हामी सबैजना एकीकृत हौँ। जय नेपाल। अनि एकदम धेरै राम्रो हुन्छ होला हाम्रो देश, त्यही हो कामना। हाम्रो आउँदो पुस्ताले राम्रो देश देख्न पाओस् न, त्यति नै हो। अब धेरै बोल्यो होला, के के नराम्रो शब्दहरू के के मुखबाट निस्क्यो होला, अब भन्न आउँदैन, विशेष गरी अब भन्न आउँदैन। त्यही हो, आफ्नो भित्रको इच्छा राख्न दिनुभएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अनि म यहाँ आउनुको मूल कारण भनेको चाहिँ म काम गर्दै थिएँ, 10 गते महिना पुग्थ्यो, अब स्यालेरी पनि केही पाइएन होइन, यो त नजुन्नु पनि, अब स्यालेरी पनि पाइएन। त्यही पनि अब एउटा म आज आएको थिइनँ भने तपाईँहरूले मेरो कुरा सुन्न पाउनुहुन्न थियो। अब जागिर भने त अर्को नि भेटिहालिन्छ नि होइन, तर यो मौका भेटिँदैन। अहिले हो आफ्नो देशको लागि लड्ने भनेको, आफ्नो देशको लागि बोल्ने भनेको। त्यही भएर चाहिँ धन्यवाद भन्न चाहन्छु सबैजनाले यति धेरै सुनिदिनु भएकोमा। हाम्रो नेपाल हामी आफै बनाउनुपर्छ। जय नेपाल है।